दर्शक महानुभावहरू, टी20 विश्वकप 2026 को ट्रफी टुर नेपालसहित एसियाका 7 देशमा हुने भएको छ। आइसिसीले किन क्यानलाई बधाई दियो, यसैको सेरोफेरोमा रहेर आजको हाम्रो क्रिकेट न्युजमा चर्चा गर्दैछौँ। आइसिसी पुरुष टी20 विश्वकप 2026 ट्रफी टुर सुरु भएको छ। भारतमा सुरु भएको ट्रफी टुर एसियाका देशमा हुनेछ, जसमा भारतसहित श्रीलङ्का, कतार, ओमान, नेपाल, बाहराइन र मङ्गोलियामा टी20 विश्वकपको ट्रफी ल्याइँदैछ। टुरका दौरान लाखौं फ्यानहरूले ट्रफीलाई नजिकबाट हेर्ने अवसर पाउनेछन्। त्यस्तै टुरमा क्याम्पस भ्रमण, फ्यान भेटघाट, सार्वजनिक सक्रियताहरू र क्रिकेट कार्निभलहरू जस्ता विविध कार्यक्रमहरू समावेश हुनेछन्। ट्रफीलाई आइसिसी पुरुष टी20 विश्वकप 2026मा भाग लिने खेलाडीसँग सम्बन्धित स्कुल र कलेजहरूमा पनि लगिनेछ। टी20 विश्वकपको 10औं संस्करणमा 20 टिमले सहभागिता जनाउँदैछन्। 29 दिनको यो प्रतियोगिता भारतमा 5 र श्रीलङ्कामा 3 मैदानमा हुनेछन् भने प्रतियोगिता सन् 2026 फेब्रुअरी 7देखि मार्च 8सम्म हुनेछ। प्रतियोगिताका मैदानहरूमा Narendra Modi stadium Ahmedabad, MA Chidambaram stadium Chennai, Arun Jaitley stadium New Delhi, Wankhede stadium Mumbai, Eden Gardens Kolkata, R Premadasa stadium Colombo, Sinhalese sport club cricket ground Colombo र पल्लेकेले अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियम क्यान्डी रहेका छन्। आइसिसी टी20 विश्वकप 2026मा नेपाल समूह सीमा परेको छ। उक्त समूहमा नेपालसँग इङ्ल्यान्ड, वेस्ट इन्डिज र बङ्गलादेश साथै इटाली समावेश छन्। नेपालले पहिलो खेल इङ्ल्यान्डसँग फेब्रुअरी 8 माघको 25 गते खेल्नेछ भने समूह चरणको अन्तिम खेल बङ्गलादेशसँग फेब्रुअरी 17 फागुन 5मा खेल्नेछ। नेपालका सबै खेल मुम्बईको वानखेडे रङ्गशालामा हुनेछन्। अब हामी आइसिसीद्वारा क्यानलाई बधाई दिएको प्रसङ्ग सम्बन्धी चर्चा गर्छौँ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीका अध्यक्ष जय शाहले नेपाल प्रिमियर लिग एनपिएलको सफल आयोजना र कार्यान्वयनका लागि नेपाल क्रिकेट सङ्घ क्यानलाई बधाई दिएका छन्। आइसिसी अध्यक्ष शाहले क्यानका अध्यक्ष चतुरबहादुर चन्दलाई सम्बोधन गर्दै 2025 डिसेम्बर 14मा पठाएको औपचारिक पत्र मार्फत नेपाल प्रिमियर लिगको सफल आयोजनाप्रति प्रशंसा व्यक्त गरेका हुन्। पत्रमा उनले यस वर्षको एनपिएलले व्यवस्थापन र खेलको गुणस्तर दुवै दृष्टिले उल्लेखनीय मापदण्ड स्थापित गरेको पनि उल्लेख गरेका छन्। प्रतियोगिताको सहज सञ्चालन, टोलीहरूको उत्साहपूर्ण सहभागिता तथा देशभरबाट क्रिकेट प्रेमीहरूको व्यापक समर्थन क्यानको मेहनत र समर्पणको प्रमाण भएको पनि उनले व्यक्त गरेका छन्। आजको लागि क्रिकेटसँग सम्बन्धित ताजा जानकारी यति नै। आज प्रस्तुत गरेको सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै क्रिकेटसँग सम्बन्धित ताजा जानकारीका लागि हाम्रो क्रिकेट न्युज हेर्दै गर्नुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।